ओझेलका खबरको विकास संसार कार्यक्रममा यहाँलाई स्वागत छ। विकास संसार कार्यक्रममा आज हामी गुल्मीको रुरुक्षेत्र गाउँपालिकाको विकास पस्किँदैछौँ। वास्तवमै त्यस गाउँपालिकाले विकास निर्माणमा अग्रता लिन सुरु गरेको छ। जिल्लाका 12वटै स्थानीय तहमा बनेका प्रशासकीय भवन मध्ये सबैभन्दा आकर्षक प्रशासकीय भवन सोही पालिकामा बनेको छ। सडक कालोपत्रे गर्ने क्रम तीव्र पारिएको छ। प्रत्येक वडा कार्यालयको पहुँच मार्ग चालु आर्थिक वर्षमा कालोपत्रे गरिसक्ने त्यस गाउँपालिकाका अध्यक्ष यदु ज्ञावलीले बताउनु भएको छ। ज्ञावली यसअघि प्रदेश सरकारका तत्कालीन सामाजिक विकास मन्त्री सुदर्शन बरालको स्वकीय सचिव हुनुहुन्थ्यो। त्यति बेलादेखि उहाँले सबैभन्दा उल्लेखनीय कार्यको पहल ऐतिहासिक बम्घाकोटको पर्यटकीय विकास गर्नुभएको थियो भने त्यो भन्दा पनि महत्त्वपूर्ण बम्घाकोट र त्यस तलको गाउँमा खानेपानी पुर्याउन उहाँको पहल रहँदै आएको छ। उहाँको पहलमा नेकपा एमालेका उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप ज्ञावली, क्षेत्र नम्बर 1 का संसद तथा काङ्ग्रेस नेता चन्द्र भण्डारी, माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री सुदर्शन बराल, नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्याल लगायतका नेता तथा उच्च पदस्थ व्यक्तिहरूले त्यस कार्यमा उहाँलाई साथ दिनुभएको ज्ञावली बताउनुहुन्छ। सर्वप्रथम ओझेलका खबर सञ्चालक प्रेम सुनार बम्घाकोटमा पुगेर तयार पारेको स्थलगत रिपोर्ट छाड्दै अध्यक्ष यदु ज्ञावलीसँग गरेको कुराकानी पस्किन चाहन्छौँ।
अब यसलाई हामीले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनको लागि अब चार धाम मध्येको एउटा धार्मिक पवित्र क्षेत्र रुरुक्षेत्र धाम हो। अब अन्य धार्मिक क्षेत्रहरूमा, अन्य धामहरूमा चाहिँ धार्मिक हिसाबले धेरै नै डेभलप भएको कुराहरू हामी सुन्न पाउँछौँ। तर हाम्रो धार्मिक क्षेत्रमा चाहिँ जति जसरी अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ पछिल्लो समयमा हामीले यो चाहिँ गति लिएको चाहिँ वास्तवमा हामीले पनि अनुभूति गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यो रुरु क्षेत्रलाई, रुरुक्षेत्र रिडीलाई चाहिँ हामीले धार्मिक हिसाबले एउटा राम्रो गन्तव्यको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। त्यसमा पनि अब यो एउटा विश्वमै कहीँ पनि नपाउने शालिग्राम चाहिँ रुरु क्षेत्रमा पाउँछ अथवा कालीगण्डकी नदीमा पाउँछ। त्यसपछि भगवानको साक्षात एउटा रूप चाहिँ हामीले ऋषिकेश मन्दिर अथवा रुरु क्षेत्रलाई चाहिँ चिनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो क्षेत्रलाई अगाडि बढाउनको लागि पहिलो कुरा हामीले त्यसलाई त्यसको प्रचार प्रसार र त्यसको प्रवर्धनको लागि चाहिँ हामीले थुप्रै काम गर्नुपर्नेछ र हामीले चाहिँ त्यसलाई अगाडि बढाउने गरिकन हामीले थुप्रै कामहरू गरेका पनि छौँ। रुरुक्षेत्र गाउँपालिका भनिसके पछाडि एउटा धार्मिक क्षेत्र हो, यसलाई चाहिँ धार्मिक हिसाबले यसको पहिचान दिएर अगाडि बढाउनुपर्छ र मान्छेहरूलाई चाहिँ त्यो एउटा गन्तव्यको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र पछिल्लो समयमा अब कम्तीमा पनि रिडीमा गएर सबैले चाहिँ पितृ कार्य गर्नुपर्छ। आफ्ना चाहिँ के अरे पितृहरूलाई चाहिँ आफ्ना चाहिँ बुवा आमाहरू जो बित्नुभएको बुवा आमाहरूलाई अथवा चाहिँ आफन्तहरूलाई चाहिँ त्यहाँ गएर श्राद्ध गर्ने गरिकन, त्यहाँ गएर पितृ कार्य गर्ने गरिकन त्यो कालीगण्डकी तटीयमा चाहिँ एकचोटि गएर हामी श्राद्ध गरेनौँ भने चाहिँ पितृले चाहिँ पाउँदैनन् भन्ने त्यो खालको चाहिँ एउटा पुर्ख्यौली भनाइ पनि छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गबाट पनि अगाडि लैजानुपर्छ र सबै मान्छेलाई जसरी गया काशी गएर मान्छेले श्राद्ध गर्ने भन्छ त्यो चाहिँ अवस्था हामीले चाहिँ रुरुमा ल्याउनुपर्छ र त्यो ल्याउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो सँगसँगै अब हामीले त्यहाँ व्यवस्थित घाट शब्दा घाट निर्माण गर्ने गरिकन हामीले डिपिआर गरेर त्यसलाई हामीले अगाडि बढाएका छौँ र अहिले यसचोटि चाहिँ सङ्घीय सरकारबाट त्यो डिपिआर सहितको कार्यक्रम अगाडि बढाउने गरिकन बजेट चाहिँ व्यवस्थापन पनि भइसकेको छ त्यो रुरु क्षेत्रलाई अगाडि बढाउने गरिकन। त्यसै गरिकन त्यसलाई चाहिँ धार्मिक हिसाबले अगाडि बढाउने गरिकन त्यसलाई चाहिँ अगाडि बढाउनको लागि धार्मिक पूर्वाधार निर्माणको लागि पनि चाहिँ हामीले आवश्यक बजेट चाहिँ केन्द्र सरकारसँग मागेका थियौँ र आवश्यक बजेट व्यवस्था भएको चाहिँ जानकारी आएको छ हामीलाई अहिले। त्यो सँगसँगै अब त्यहाँ देवदत्त पार्क छ, गफुरे गुफा छ, त्यहाँ थुप्रै मठ मन्दिरहरू छन् रिडी क्षेत्रमा। त्यसलाई अब हामीले प्रचार प्रसार गर्नुपर्ने, त्यसलाई सौन्दर्यीकरण गर्नुपर्ने र त्यहाँ चाहिँ थुप्रै सम्भावना बोकेका चाहिँ ठाउँहरू छन्, ती ठाउँहरूलाई उजागर गर्ने गरिकन रुरु क्षेत्र अथवा रुरुक्षेत्र रिडीलाई चाहिँ हामीले एकीकृत पूर्वाधार निर्माण गर्ने गरिकन पनि हामीले आवश्यक योजना निर्माण गरेर हामी अगाडि बढिसकेका छौँ। त्यसो भएर रिडीमा चाहिँ अहिले घुम्न आउनको लागि एउटा धार्मिक हिसाबले त्यहाँ आएर गण्डकी स्नान गरेर त्यहाँ पुण्य कार्य गर्नको लागि एउटा चाहिँ धार्मिक पर्यटकहरू आइराख्ने अवस्था छ भने अर्को कुरा चाहिँ त्यहाँ कम्तीमा पनि रिडी क्षेत्र गएर घुमाउँ, त्यसपछि गएर त्यसको पेरिफेरीको चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूमा चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले पनि पर्यटकहरू आउने चाहिँ स्थिति बनिराखेको छ। र तिनमुखे पुल जो हाम्रो एकदमै एउटा नमुना पुलको रूपमा पनि छ, त्यसको पनि अहिले चाहिँ प्रचार प्रसार सबैले गर्दाखेरि त्यहाँ चाहिँ आउने, त्यहाँ आएर फोटो खिच्ने, त्यहाँ आएर घुम्ने त्यो खालको पर्यटनहरू पनि व्यापक रूपमा चाहिँ बढिरहेको चाहिँ हामीले पाइरहेका छौँ। र त्यहाँ चाहिँ होटल व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले तपाईँहरूले यो टुरिज्मलाई अगाडि लैजानको लागि होटल व्यवसाय जरुरी छ भन्ने हिसाबले पनि हामीले आवश्यक वातावरण चाहिँ हाम्रो पालिकाको तर्फबाट हामी जनप्रतिनिधिको हिसाबले चाहिँ सहजीकरण गर्ने, सहयोग गर्ने त्यो खालको चाहिँ वातावरण हामीले निर्माण गरिरहेका छौँ भने हाम्रो रुरुक्षेत्र गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण गन्तव्यको रूपमा रुरुक्षेत्र रिडी जो चाहिँ एउटा हाम्रो पुरानो एउटा चाहिँ बजार पनि हो, पुरानो धार्मिक क्षेत्र पनि हो र एउटा चाहिँ वास्तवमा हिन्दू धर्मावलम्बीको लागि एउटा महत्त्वपूर्ण गन्तव्य, जसरी चाहिँ अन्य धार्मिक धर्मावलम्बीको लागि कसैको चाहिँ मक्का मदिना भन्छ, कसैको के भन्छ, त्यस्तै चाहिँ वास्तवमा हिन्दू र एउटा चाहिँ नेपालीको लागि एउटा महत्त्वपूर्ण धार्मिक गन्तव्य चाहिँ वास्तवमा रुरु क्षेत्र हो र त्यो हिसाबले हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र तदनुसार कार्यक्रम, तदनुसार चाहिँ बजेट व्यवस्थापन गरेर हामी अगाडि बढ्ने र त्यसलाई बृहत्तर रुरुक्षेत्र रिडीको चाहिँ बृहत्तर परियोजना बनाएर अगाडि बढ्ने गरिकन त्यसको लागि सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचमा हामी समन्वय गरेर अगाडि बढ्ने पालिकाको तर्फबाट हामी कोसिस गरिरहेका छौँ।
सँगै हामीले धार्मिक पर्यटकीय क्षेत्र सँगसँगै अब यहाँ चाहिँ श्रृङ्गेश्वर धाम छ, जो चाहिँ हिजो राजा दशरथलाई बच्चा नभइसके पछाडि यहाँको श्रृङ्गी ऋषि लगेर त्यहाँ यज्ञ गरिसके पछाडि त्यहाँ चाहिँ पुण्य कार्य गरिसके पछाडि चाहिँ राजा दशरथलाई चाहिँ बच्चा भएको भन्ने कुरा चाहिँ हाम्रो किंवदन्तीहरूबाट पाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि एउटा धार्मिक हिसाबले असाध्यै पवित्र ठाउँ, एउटा उँचो ठाउँमा भएर राम्रो, माथि आउँदाखेरि समथर, एकदमै राम्रो सौन्दर्य, एकदमै प्राकृतिक हिसाबले पनि एकदम राम्रो ठाउँ चाहिँ श्रृङ्गेश्वर धाम पनि छ। त्यसको समग्र पूर्वाधार निर्माणको काम चाहिँ भइरहेको छ। त्यसको डिपिआर गरेर हामी त्यहाँ चाहिँ आवश्यक संरचनाहरू हामी निर्माण गरिरहेका छौँ र अहिले पनि त्यो निर्माण प्रक्रियामै अगाडि बढिरहेको छ। र यसको लागि वर्ष पनि बजेट चाहिँ करिब 45-50 लाखको हाराहारीमा चाहिँ आवश्यक बजेट व्यवस्थापन गरेर चाहिँ त्यसलाई अगाडि बढाउने र थप बजेट पनि यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि जाने गरिकन हामीले चाहिँ श्रृङ्गेश्वर धामलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरिकन ऐतिहासिक बमगाकोट तथा रानीले काटेको ढुङ्गा छ, त्यहाँ पनि हामीले धार्मिक पर्यटकीय क्षेत्रलाई अगाडि बढाउने हिसाबले चाहिँ थुप्रै संरचनाहरू निर्माण गरेका छौँ, त्यसको डिपिआर गरेका छौँ र तदनुसारका निर्माणका कामहरू गरेर अहिले एउटा राम्रो गन्तव्यको रूपमा चाहिँ ऐतिहासिक बमगाकोट पनि रहिरहेको छ। त्यसै गरिकन त्यहाँ अलिकति तल आउँदाखेरि ट्री हाउस, त्यहाँ चाहिँ ठुलो एउटा समतल भागमा चाहिँ एकदमै राम्रो एउटा पार्कसहितको राम्रो एउटा चाहिँ पर्यटकीय क्षेत्र पनि छ, त्यसलाई पनि हामीले प्रवर्धन गरेर हामी अगाडि बढाइरहेका छौँ। त्यसै गरिकन हाम्रो 2 नम्बर वडाको सिद्ध बाबामा हाम्रो चाहिँ सिद्ध बाबा मन्दिर छ, जो एउटा चाहिँ धार्मिक हिसाबले असाध्यै एउटा महत्त्वपूर्ण एउटा शक्ति भएको मन्दिरको रूपमा चाहिँ सिद्ध बाबालाई बुझ्ने गरिन्छ। अहिले पनि त्यहाँ स्याङ्जाको टाढा टाढाबाट त्यहाँ मान्छेहरू चाहिँ दुध चढाउनको लागि, त्यहाँ चाहिँ पूजा आराधना गर्नको लागि आउने गर्नुहुन्छ। त्यो सिद्ध बाबा मन्दिर पनि अहिले चाहिँ हामीले त्यसको पनि आवश्यक संरचना निर्माण गर्ने, त्यहाँ बाटोलाई चाहिँ व्यवस्थित गर्ने र सबै हिसाबले त्यसलाई अगाडि बढाउने गरिकन हामीले आवश्यक बजेट पनि व्यवस्थापन गरेर हामी अगाडि बढेका छौँ। परमेश्वर जो साँगुरेमा रिडीबाट अलिकति वरपट्टि पर्छ, त्यसलाई पनि हामीले प्रचार प्रसार गर्ने, त्यसलाई व्यवस्थित गर्ने र त्यहाँ चाहिँ कम्तीमा पनि हाम्रा यी जो महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्, यी महत्त्वपूर्ण धार्मिक स्थलहरूलाई अब हामीले अलिकति व्यवस्थित गर्नुपर्छ, तिनीहरूलाई चाहिँ वैधानिकता दिनुपर्छ, तिनीहरूमा व्यवस्थित समिति बनाउनुपर्छ। त्यसपछि गएर त्यसलाई चाहिँ एकदमै आर्थिक हिसाबले पारदर्शी एउटा चाहिँ सही ढङ्गबाट सञ्चालन गर्ने गरिकन हामीले त्यो आवश्यक व्यवस्था चाहिँ पालिकाको तर्फबाट पनि हामीले मिलाएका छौँ। त्यसै गरिकन यहाँका अन्य चाहिँ धार्मिक क्षेत्रहरू, यहाँ अन्य चाहिँ पर्यटकीय क्षेत्रहरू पनि थुप्रै छन्, ती क्षेत्रहरूलाई पनि हामीले क्रमिक रूपमा चाहिँ विकास गर्ने गरिकन यहाँको एउटा चाहिँ नेवार समुदायको चाहिँ लाखे नाच, गाई जात्रा लगायत थुप्रै उहाँहरूको चाहिँ संस्कृतिहरू छ। त्यो रिडीको नेवार समुदायले पनि त्यसलाई चाहिँ व्यवस्थित गर्दै लैजानु भएको छ। बलेटक्सार, रानीबास, टाटिमको समुदायले चाहिँ त्यसलाई एकदम व्यवस्थित गरेको छ। त्यसलाई पनि हामीले अगाडि बढाउने गरिकन हाम्रो तर्फबाट, पालिकाको तर्फबाट हामीले सपोर्ट गरिरहेका छौँ। यसै वर्ष पनि हामीले लाखे महोत्सव चाहिँ गरेर हामीले यहाँको चाहिँ नेवार समुदायको संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। लुम्बिनी प्रदेश स्तरीय लाखे महोत्सव हामीले गऱ्यौँ। त्यसै गरिकन यहाँको चाहिँ मगर समुदायको जो आफ्नै वेशभूषा छ त्यसलाई पनि हामीले प्रवर्धन गर्ने हिसाबले उहाँहरूको मागको आधारमा उहाँहरूले हामीले यसरी चाहिँ यो कुरालाई अगाडि बढाउँछौँ भन्ने हिसाबले जो सोच राख्नुभएको छ त्यो सोचलाई चाहिँ हामीले सपोर्ट गरेर यहाँको मगर समुदायलाई चाहिँ अगाडि बढाउने गरिकन पनि हामीले आवश्यक व्यवस्था चाहिँ मिलाइराखेका छौँ। त्यसै गरिकन हामीले एउटा होमस्टे सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले टाइम डाँडा होमस्टे चाहिँ अब दर्ता गरेर त्यसलाई अगाडि बढाउने गरिकन टाइम डाँडा होमस्टे चाहिँ हामी
के डाँडा टाइम डाँडा?
कति नम्बर वडा पर्छ?
6 नम्बर वडामा रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 6 रिमुवामा पर्छ। त्यसलाई चाहिँ अगाडि बढाउने गरिकन चाहिँ हामीले आवश्यक चाहिँ योजनाहरू बनाएका छौँ। त्यसै गरिकन जम्बुवान गुफा चाहिँ यहाँ तलपट्टि थोर्कामा छ, त्यसलाई हामीले चाहिँ अलिकति व्यवस्थित गर्नुपर्नेछ। अन्य चाहिँ पिकनिक स्पोटहरू, पिकनिक पार्कहरू पनि यहाँ छन्, ती कुराहरूलाई पनि हामीले क्रमिक रूपमा चाहिँ थोरै लगानी गरेर त्यसलाई व्यवस्थित गर्ने गरिकन चाहिँ हामी अगाडि बढेका छौँ। अहिले भोड्कामा हामीले चाहिँ एउटा भ्यू पोइन्ट राम्रो त्यहाँ हामीले चाहिँ निर्माण गरेका छौँ र थुप्रै हिसाबले रुरु क्षेत्रमा आएर कम्तीमा पनि एक हप्ता हामी चाहिँ यहाँ आएर बस्न सकिन्छ भन्ने चाहिँ वातावरण हामीले सिर्जना गर्ने गरिकन थुप्रै यहाँको चाहिँ अब सबैभन्दा होचो ठाउँ 500 समुद्री सतहदेखि 500 मिटर तल चाहिँ रिडी पर्छ भने अब हाम्रो चाहिँ सबैभन्दा अग्लो ठाउँ चाहिँ करिब 1678 मिटर चाहिँ हाम्रो माथि चाहिँ बमगा पर्छ। यो चाहिँ एउटा तलदेखि माथिसम्मको समग्र यहाँको अवस्थालाई जोडेर चाहिँ हामी अगाडि जाने गरिकन चाहिँ हामीले पालिकाको तर्फबाट चाहिँ प्रयत्न गरेर हामी अगाडि बढिरहेका छौँ।
यहाँले यो गन्धर्व समुदायको यहाँ एकचोटि सारङ्गी महोत्सव पनि भयो, त्यो समुदायको जुन सारङ्गी पेसा अलिकति धरापमा छ, लोपोन्मुख जस्तो अवस्थामा छ, त्यसलाई अगाडि बढाउनु भएको छ?
मैले चाहिँ त्यो कुरा भन्न जोड्न खोजेछु होइन। गन्धर्व समुदाय हाम्रो यहाँको लोपोन्मुख समुदाय पनि हो। यहाँ जम्मा 17-19 घर चाहिँ यहाँको हुनुहुन्छ। अब उहाँहरूको चाहिँ पुर्ख्यौली पेसाको रूपमा चाहिँ सारङ्गी उहाँहरूको चाहिँ एउटा बाजा छ होइन। त्यसलाई चाहिँ उहाँहरूले अहिले पुरानो पुस्ताले चाहिँ त्यसलाई सम्वर्धन गरिराख्नु भएको छ, तर त्यो नयाँ पुस्तामा अझै हामीले राम्रोसँग चाहिँ त्यसलाई सार्न सकिरहेका छैनौँ। पोहोर चाहिँ हामीले त्यो नयाँ पुस्तामा अलिकति तालिम सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले नयाँ पुस्तालाई सिकाउने हिसाबले हामीले तालिमहरू सञ्चालन गऱ्यौँ, तर पनि अब त्यसलाई चाहिँ अलिक त्यति व्यवस्थित हामीले गर्न सकिरहेका छैनौँ। र उहाँहरूले चाहिँ आफ्नो एउटा संस्कृतिलाई अगाडि बढाउने गरिकन त्यो गन्धर्व समुदायलाई पनि हामीले अगाडि लैजाने गरिकन उहाँहरूको मागलाई हामीले हेरेर हामी अगाडि बढ्ने हाम्रो तर्फबाट प्रयत्न रहन्छ नै। यसै गरिकन यहाँको भजन पनि आफ्नै मौलिकतासहितको भजन छ, पञ्चबाजाहरू छ, तिनीहरूलाई पनि हामीले चाहिँ प्रोत्साहन गरेर यो चाहिँ हामीले बचाइराख्नुपर्छ। जस्तो बमगामा चाहिँ पञ्चेबाजा छ होइन, अन्य यहाँको चाहिँ यो बलेटक्सारको पनि यहीँ माथि चाहिँ नाप्ने डाँडा यो एरियामा चाहिँ यो क्वाद्रापारी एरियामा पनि त्यहाँ चाहिँ पञ्चेबाजाहरू उहाँहरूले बजाउनुहुन्छ। त्यसै गरिकन यहाँको त्यो समुदायलाई हामीले वास्तवमा चाहिँ तपाईँहरूको यो जुन पञ्चेबाजा, त्यसै गरिकन तपाईँहरूको चाहिँ यो सारङ्गी, यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले उहाँहरूलाई चाहिँ आवश्यक सहयोग सपोर्ट गर्ने कुरा चाहिँ हामीले गरि नै राखेका छौँ।
पालिका स्तरमा अहिले तालिम दिने चलिराखेको छ, धेरै ठाउँमा उत्पादन भइसकेका छन्, त्यतापट्टि सोच्नु भएको छ पञ्चबाजाको लागि?
होइन, पञ्चेबाजाको सन्दर्भमा हामीले एकदमै यहाँको समुदायलाई अगाडि बढाउने हिसाबले अब हामी अलिकति फरक ढङ्गबाट महिला दिदीबहिनीहरूलाई पनि त्यसमा जोड्ने हो कि होइन, पञ्चेबाजाको सन्दर्भमा त्यसलाई चाहिँ जोड्दाखेरि अलि राम्रो हुन्छ कि भन्ने हिसाबले पनि हामीले सोच चाहिँ बनाइराखेका छौँ।
धार्मिक पर्यटनको दृष्टिले त यो महत्त्वपूर्ण छ नै यो पालिका। त्यसका अलावा तपाईँको कृषि पर्यटन गरेर जस्तो तपाईँको यहाँको लिची, यहाँको गुँड खुदो आदि इत्यादि यसलाई पनि अझै प्रमोट गरेर यो त देशैभर चिनिएको छ नि।
एकदमै ठिक कुरा उठाउनुभयो। त्यो चाहिँ हामीले उखुको सन्दर्भमा चाहिँ हामीले यसचोटिबाट अलिकति उखु प्रवर्धन कार्यक्रमहरू राखेर हामीले एउटा उखु प्रशोधन केन्द्रै सञ्चालन गरेर हामी अगाडि बढ्ने गरिकन हामीले आवश्यक व्यवस्था मिलाएका छौँ।
त्यो पालिकाले नै चलाउनु भयो।
पालिकाले नै अब सहकारी मार्फत हामीले सञ्चालन गर्ने गरिकन हामी अगाडि बढ्दैछौँ। अहिले रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 4 को यो दार्सिङबासमा चाहिँ हामीले उखु प्रशोधन, त्यसको लागि चाहिँ हामीले आवश्यक संरचनाहरू, आवश्यक इक्विपमेन्टहरू हामीले व्यवस्था गरेका छौँ र हामीले नवलपरासी, कपिलवस्तु लगायतका चाहिँ केही उद्योगहरू हेरेर अलि अहिलेको पछिल्लो प्रविधिलाई पनि हामीले अपनाएर चाहिँ अगाडि बढ्ने हो कि भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र उखुको बिउमा अनुदान दिने, त्यसै गरिकन उखु उत्पादन गर्ने कृषकहरूको लागि चाहिँ हामीले इक्विपमेन्टहरूमा सपोर्ट गर्ने, त्यसै गरिकन उहाँहरूको बारीसम्म जाने चाहिँ बाटो अब ट्र्याक्टरमा ढुवानी नगरिकन मान्छेले बोकेर पर्ता हुँदैन भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो आवश्यक व्यवस्था मिलाएका छौँ र पछिल्लो समयमा केही विकृतिहरू देखा परेका छन्। गुणमा चाहिँ मिसावट बढी भयो भन्ने कुरा चाहिँ सर्वत्र कुरा आएको छ। त्यसलाई हामीले कडाइका साथ अनुगमन हामी जिल्ला प्रशासनलाई पनि भनेर हामी अनुगमन गराएका छौँ, पालिकाको तर्फबाट पनि हामी अनुगमन गरेका छौँ र मैले तपाईँहरू मार्फत पनि भन्न चाहन्छु कि हामी कुनै पनि हालतमा यो चाहिँ मिसावट गर्ने कुरालाई हामी चाहिँ त्यसलाई हामी स्वीकार्ने पक्षमा छैनौँ, हामी त्यसलाई चाहिँ नजरअन्दाज गर्ने पक्षमा छैनौँ। हामीले त्यसलाई चाहिँ नियमन र नियन्त्रण गर्छौँ। भेली पनि खाद्य चिज हो, खान मिल्छ, तर त्यो गुँड र खुदोको गुँड चाहिँ यहाँ बनाएर बेच्दै गर्दाखेरि त्यो प्याकेजिङ गर्दाखेरि उहाँहरूले त्यो लेबलिङ राख्दाखेरि के भन्नु पऱ्यो भने यो गुँड र खुदो के अरे यो गुँड र भेलीबाट बनेको हो भन्न पऱ्यो, शुद्ध चाहिँ थोर्गेली खुदोबाट बनेको हो भन्न पाइएन। हाम्रो स्पष्ट कुरा छ भनेर गुँडबाट बनाएर बेच्न पनि पाइयो, भेलीबाट बनाएर पनि बेच्न पाइयो, तर यो गुँड र भेलीबाटै बनेको है भन्न पऱ्यो, उपभोक्तालाई झुक्काउन त पाइएन नि। त्यस कारणले यदि चाहिँ थोर्गेली गुँड खुदोबाट शुद्ध बनेको हो भने यो थोर्गेली गुँडबाट के अरे खुदोबाट शुद्ध बनेको हो भनेर मात्रै राख्न पाइयो। त्यो कुरालाई नै र व्यापक रूपमा चाहिँ त्यसलाई हामीले एकदमै त्यसलाई कार्यान्वयनको पक्षमा लगेर चाहिँ हामीले अगाडि बढ्ने हाम्रो तर्फबाट कोसिस छ र हामीले यो अनुगमनको पक्षलाई पनि हामी अगाडि लैजान्छौँ र हामीले यहाँको जुन गुँड खुदोमा जुन थोर्गेली एउटा ब्रान्ड बनेको छ यसलाई हामीले साँच्चीकै एउटा विस्तार गर्ने कुरा र यसलाई चाहिँ सपोर्ट गर्ने कुरा र हरेक हिसाबले चाहिँ यसलाई उत्पादन वृद्धि गर्ने कुरामा चाहिँ पालिकाको तर्फबाट हामी ध्यान दिइरहेका छौँ। त्यसै गरिकन उद्योग मन्त्रालयसँग पनि समन्वय गरेर यो चाहिँ भौगोलिक सङ्केत पनि लिएर हामी चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि आवश्यक प्रक्रियाहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरिकन हाम्रो लिची पनि थोर्गाको यो रिडीको माथिल्लो बेल्ट, त्यसै गरिकन थोर्गाको तल्लो बेल्टमा जो लिची पनि व्यापक रूपमा हुन्छ, त्यसमा पनि आइपरेका समस्याहरू समाधान गर्ने गरिकन कृषि ज्ञान केन्द्रसँग, नार्कसँग हामीले चाहिँ कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने गरिकन हामी अगाडि बढेका छौँ र उत्पादन वृद्धि गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। त्यसै गरिकन हामीले चाहिँ माथिल्लो बेल्टमा चाहिँ अलिकति सुन्तला पनि, यो चाहिँ सुन्तला पकेटहरू पनि सञ्चालन भइरहेको छ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने गरिकन हामीले पालिकाको तर्फबाट आवश्यक हामीले चाहिँ ध्यान दिएका छौँ। त्यसै गरिकन हाम्रो क्षेत्रमा आलु पनि, टाटीमा आलु भनिसकेपछि एकदमै चाहिँ राम्रो आलुको रूपमा चाहिँ रहन पाइन्छ, त्यसलाई पनि हामीले विस्तार गर्ने गरिकन स्मार्ट कृषि कार्यक्रम सञ्चालन गरेर त्यसलाई हामीले व्यवस्थित गर्ने कोसिस गरेका छौँ। दुध निर्यात हुने गाउँपालिका भनेको मलाई लाग्छ रुरु गाउँपालिका हो। यहाँबाट चाहिँ तमघासमा दुध जाने गर्छ, त्यसलाई पनि प्रवर्धन गर्ने गरिकन अहिले हामीले गाई पाल्ने कृषकहरूको लागि गाईमा अनुदान दिने, जसले गाई खरिद गरेर ल्याउनुहुन्छ उहाँहरूलाई अनुदान दिने गरिकन हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मासुमा रुरुक्षेत्र गाउँपालिका आत्मनिर्भर भएर अगाडि बढ्ने चाहिँ बढिराखेको छ र त्यसलाई व्यवस्थित गर्ने हामीले कोसिस गरिरहेका छौँ। अन्डा उत्पादन गर्ने कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रवर्धन, उहाँहरूलाई पनि अगाडि बढ्ने गरिकन हामीले कोसिस गरिरहेका छौँ। त्यसै गरिकन कृषिमा चाहिँ जो ठुला कृषकहरू, जो ठुला फर्महरू सञ्चालन गर्नुभएको छ, उहाँहरूको मनोबललाई उच्च राख्ने गरिकन उहाँहरूले जो यहाँ ठुलो योगदान गरिराख्नु भएको छ, पालिकाको सन्दर्भमा ठुलो योगदान गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ सपोर्ट गर्ने गरिकन आवश्यक कार्यक्रमहरू व्यवस्था मिलाएर साना कृषकहरूलाई पनि अगाडि बढ्ने वातावरण मिलाएर हामीले कृषि र पशुपालनको सेक्टरमा पनि रुरुक्षेत्र गाउँपालिका आत्मनिर्भर बनाउने गरिकन त्यो सिँचाइको सन्दर्भमा पनि हामीले अलिकति चाहिँ सिँचाइमा पनि लगभग लगभग ठुला फाँटहरूमा व्यवस्थित सिँचाइ पुगिसकेको छ र नपुगेका ठाउँहरूमा पनि हामीले प्राथमिकतामा राखेर चाहिँ हामीले सिँचाइको कामलाई पनि हामीले प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ। खानेपानी चाहिँ अब हामीले पूर्ण रूपमा एक घर एक धारा पूर्ण रूपमा गाउँपालिका घोषणा गर्ने गरिकन हामी अगाडि बढ्ने गरिकन हामीले नीति कार्यक्रममा पनि हामीले राखेका छौँ र अब त्यो सो अनुसार हामीले बजेट व्यवस्थापन गरेर एक घर एक धारा चाहिँ हामीले अर्को यो अबको आर्थिक वर्षमा चाहिँ हामीले पुरा गर्ने गरिकन हामी प्रदेश सरकारलाई पनि भनेका छौँ, सङ्घ सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। हामी व्यवस्थित वास प्लान बनाएर हामी अगाडि जाने गरिकन खानेपानीमा चाहिँ हामीले कसैले पनि अब धाराबाट चाहिँ के अरे त्यो गाग्रीमा चाहिँ डोको नाम्लोमा चाहिँ पानी बोकेर खाने स्थितिको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले र स्वच्छ खानेपानी चाहिँ खान पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले योजना बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। सडक सञ्जालको हिसाबले हामीले सबै रुरुक्षेत्र गाउँपालिकाका सबै ठाउँहरूमा हिउँद बर्खा जति बेला पनि हामी चाहिँ एकदम निर्बाध रूपमा चाहिँ जान सक्ने गरिकन बाटो चाहिँ बन्द, अब कहिलेकाहीँ भवितव्य आउने कुरा, ठुला ठुला चाहिँ पहिराहरू झर्ने कुरा, एकदमै ठुलो चाहिँ सङ्कट आउने कुरालाई त कसले टार्न सक्यो र, नत्र भने हामी चाहिँ 12 महिना हामी चाहिँ 365 दिन नै गाडी सञ्चालन गर्ने गरिकन आवश्यक ठाउँमा ढलान गरेर, नाली निर्माण गरेर, स्तर उन्नति गरेर र वडासम्म चाहिँ कम्तीमा पनि कालो पत्रे नै बाटो गर्ने गरिकन हामीले चाहिँ अब करिब हाम्रो यो अबको एक वर्षभित्र चाहिँ परिणाम देखिने गरिकन हामी काम गर्ने गरिकन चाहिँ हामीले आवश्यक व्यवस्था गरेका छौँ, बजेट बनाएका छौँ।
कहिलेसम्म सक्नुहुन्छ?
हाम्रो ग्वादीसम्मको काम गर्ने गरिकन टेन्डर अब चाहिँ हामी आधा काम चाहिँ हामी गरिसकेका छौँ र आधा कामको लागि अब आर्थिक वर्षमा टेन्डर हुन्छ। त्यसै गरिकन 5 नम्बर वडा बमगामा जाने गरिकन टेन्डर भइ नै सकेको छ, त्यो काम चाहिँ चलिराखेको छ। त्यसै गरिकन 6 नम्बरमा चाहिँ हामी आगामी वर्ष चाहिँ अब टेन्डर लाएर त्यसलाई हामी बहुवर्षीय योजना बनाएर हामी अगाडि बढाउँछौँ र रिममा 6 नम्बर वडाको चाहिँ हामी अगाडि बढाउँछौँ। त्यसै गरिकन यो सालबिसानादेखि पानीटङ्कीसम्मको बाटो चाहिँ यो वर्ष सम्पन्न भएको छ। निर्माण व्यवसायलाई हामी पटक पटक घचघचाएर त्यसलाई चाहिँ हामी एकदम अगाडि बढाउनको लागि हामीले कोसिस गरिराखेका थियौँ। जे होस् निर्माण व्यवसायले पनि अब काम सक्नुभएको छ, त्यस कारणले अब 3 नम्बर वडाको सन्दर्भमा चाहिँ समस्या रहेन र हामीलाई एउटा अलिकति भोटका र केही महत्त्वपूर्ण बाटाहरू चाहिँ स्तर उन्नति गर्नुपर्ने छ। स्तर उन्नतिको काम भइ नै राखेको छ, तर हामीले अलिक ठुलो भोल्युममा चाहिँ धेरै बजेट राखेर हामीले काम गर्नुपर्ने छ र त्यसको निम्ति चाहिँ हामीले आवश्यक व्यवस्था मिलाएर हामी अगाडि बढेका छौँ। यहाँको समग्र कृषि सेक्टरलाई, पशुपालनको सेक्टरलाई, पर्यटकीय सेक्टरलाई, खानेपानीको सेक्टरलाई, त्यसै गरिकन यहाँको भौतिक संरचनाको लागि चाहिँ हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढेका छौँ भने पालिकाको तर्फबाट शिक्षा र स्वास्थ्यलाई हामीले अलिकति फोकस गरेर अब रिडीमा 15 शैय्याको हस्पिटल चाहिँ तयार हुँदैछ, अर्को वर्ष हामी तयार गर्छौँ र तयार गरेर व्यवस्थित ढङ्गबाट विशेषज्ञ सेवा सहितको हामीले त्यहाँबाट 15 बेडको अस्पताल चाहिँ हामीले सञ्चालन गर्ने सोच बनाइरहेका छौँ। त्यो कम्प्लिट हुने बित्तिकै हामी चाहिँ प्रदेश सरकारसँग, सङ्घ सरकारसँग अनुरोध गर्छौँ, हामीले पनि बजेट आवश्यक व्यवस्था मिलाउँछौँ, आवश्यक इक्विपमेन्टहरू राख्छौँ। त्यसै गरिकन विशेषज्ञ डाक्टरहरू ल्याएर हामी चाहिँ त्यहाँबाट सेवा प्रवाह गर्ने र त्यसपछि गएर चाहिँ त्यो सबैतिरबाट त्यो छत्रकोटको पनि, त्यो एक हिसाबले गुल्मी दरबारको पनि, एक हिसाबले त्यो चाहिँ सत्यवती र कालीगण्डकीको पनि सबैको पाएक पर्ने चाहिँ रिडी भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई हामीले राम्रो गुल्मी जिल्लामा तम्घास पछिको चाहिँ एउटा अस्पतालको रूपमा चाहिँ रुरुको रिडी पिएससी जो छ अहिले हामीले रातामाटामा जो 15 शैय्याको अस्पताल हामी सञ्चालन गर्दैछौँ, त्यसलाई हामी चाहिँ अगाडि बढाउने गरिकन चाहिँ हामीले आवश्यक व्यवस्था गर्ने गरिकन हामीले सोच बनाइरहेका छौँ भने हामी रिडीमा आँखा उपचार केन्द्र हामीले स्थापना गरेका छौँ, हामीले घर घरमा स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरेका छौँ, डेलिभरी हुने महिलाहरूको लागि हामी निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ र हामीले बर्थिङ सेन्टरहरू पनि व्यवस्थित ढङ्गबाट ल्याब प्रत्येक वडामा हामी ल्याब स्थापना गर्ने गरिकन हामी अगाडि बढेका छौँ। क्रमिक रूपमा त्यो चाहिँ हामी अगाडि भइ नै राखेको छ। त्यसै गरिकन हामी आवश्यक संरचनाहरू जो चाहिँ विभिन्न स्वास्थ्य चौकीहरू विभिन्न कुराहरूलाई चाहिने आवश्यक संरचनाहरू चाहिँ हामीले निर्माण गर्ने गरिकन पनि हामी चाहिँ एकदम दिगो विकास गर्ने गरिकन चाहिँ हामी अगाडि बढिरहेको कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु भने शिक्षामा हामीले अहिले चाहिँ इन्टरेक्टिभ बोर्ड मार्फत चाहिँ हामीले डिजिटल एजुकेसन जो अहिलेको आवश्यकता पनि हो त्यसलाई हामीले चाहिँ मध्यनजर गरेर प्रत्येक माविहरूमा चाहिँ अहिले हामीले इन्टरेक्टिभ बोर्ड मार्फत चाहिँ हामीले शिक्षा अध्ययन अध्यापनको कामहरू भइरहेको छ। संरचनाको हिसाबले हामीले व्यवस्थित ढङ्गबाट सञ्चालन गरेका छौँ। त्यसै गरिकन विद्यालय बसहरू 3वटा विद्यालयमा विद्यालय बसहरू सञ्चालन भएर चाहिँ पालिकाले नै हामीले चाहिँ बसको व्यवस्था गरेर हामीले चाहिँ बसहरू सञ्चालन गरेका छौँ।
पालिकाले नै हो।
बस सञ्चालन गर्नुको लागि आवश्यक पर्ने सहयोग पनि पालिकाको तर्फबाट पूर्ण रूपमा त हामीले गर्न सकेका छैनौँ, तर हामीले केही हदसम्म भए पनि सहयोग गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरेका छौँ भने अब आगामी दिनमा हामीले इलेक्ट्रिक भेहिकल जो हाम्रो बाटोहरू व्यवस्थित बन्दै गइसके पछाडि अब हामीले इलेक्ट्रिक गाडीहरू समेत दिने गरिकन हामी नीति कार्यक्रममा हामी व्यवस्थापन गरेर एकदम दिनै पर्ने ठाउँहरूमा चाहिँ हामी यो वर्षबाट त्यो पनि सुरुवात गरेर हामी अगाडि जाने कोसिस गरेका छौँ। र अब हामी शिक्षा र स्वास्थ्यमा अलिकति जनतामा विश्वास हामीले आर्जन गर्न सकिएन भने चाहिँ हामीले वास्तवमा चाहिँ गाउँमा यो बसाइसराई एकदमै तीव्र रूपमा भइरहेको बसाइसराई केही बाध्यताको हिसाबले पनि बसाइसराई जो गरिराख्नु भएको छ शिक्षाको कारणले, स्वास्थ्यको आधारभूत स्वास्थ्यको कारणले ती कुराहरूलाई पनि हामीले राम्रोसँग गर्न सक्ने हो भने चाहिँ अब हामीले गाउँको बसाइसराईलाई रोक्न सकिँदैन। त्यसो भएर हामी शिक्षा र स्वास्थ्यलाई फोकस गरेर पछिल्लो समयमा हामीले यथेष्ट बजेट आवश्यक ठाउँमा यथेष्ट बजेटहरू राखेर र समय सापेक्षिक ढङ्गबाट चाहिँ हामी अगाडि बढ्ने चाहिँ पालिकाको तर्फबाट हामीले कोसिस गरिरहेका छौँ।
तपाईँको देशकै एकमात्र कफी अनुसन्धान केन्द्र तपाईँको पालिका भण्डारी डाँडामा छ, त्यो त्यति खासै अगाडि बढ्न सकेन भन्ने खालको गुनासो आएको छ, के गर्नुभएको छ त्यसको?
कफीको सन्दर्भमा वास्तवमा कफी अलिकति चाहिँ यो उत्पादन गर्ने हिसाबले र अगाडि बढाउने हिसाबले निकै गाह्रो कुरा पनि रहेछ। कफी चाहिँ किन गाह्रो रहेछ भने यसलाई चाहिँ छारी चाहियो, अब यसलाई धेरै गर्मी पनि हुनु भएन, धेरै चिसो पनि हुनु भएन, यो एकदमै संवेदनशील चाहिँ बुटो रहेछ यो कफी चाहिँ। तर यो कफी अनुसन्धान फेरि अनुसन्धानको पाटो भन्ने कुरा हामीले के भुल्नु भएन भने यो आजको भोलि अनुसन्धान चाहिँ केहीमा पनि हुँदैन। जस्तो अनुसन्धान भनेको त त्यहाँ कफीका बोटहरू सयौँ हजारौँ कफीका बोटहरू लाएर कुन छारीमा कुन कफी चाहिँ लगाउँदा के अरे कफीको बोट लगाउँदाखेरि कस्तो प्रतिफल दिन्छ, कुन मल राख्दाखेरि कति फल्छ, अथवा कसरी चाहिँ त्यसको त्यो फल्ने अथवा त्यसको चाहिँ वृद्धि विकास छिटो गर्न सकिन्छ, त्यसबाट छिटो प्रतिफल लिन सकिन्छ भनेर एउटा अनुसन्धान गर्दै जाने यसको यो लङ टर्म प्रोजेक्ट नै एउटा प्रक्रिया नै हो जस्तो मलाई लाग्छ, लामो प्रक्रिया नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि कफी अनुसन्धानले त्यो सेक्टरमा चाहिँ मसिनरी काम गरेकै छ भन्ने मेरो बुझाइ छ। र हामीले रुरुक्षेत्र गाउँपालिका र समग्र राज्यले पनि गुल्मीलाई एउटा कफीको रूपमा चाहिँ यसको पहिचान दिइसके पछाडि यसलाई चाहिँ अगाडि बढाउने गरिकन पछिल्लो समयमा मान्छेहरूमा केही आकर्षण पनि बढेको छ र यो सेतो गवाराले अलिकति चाहिँ कृषकहरूलाई एकदमै अप्ठ्यारो परिराखेको स्थितिमा यो कफी अनुसन्धान पनि यहाँ स्थापना भयो र त्यसले चाहिँ काम गरिराखेको छ। र चाहिँ हाम्रो कफी चाहिँ अर्ग्यानिक राम्रो र यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउने हो भने यसको मार्केटको लागि कुनै पनि किसिमको समस्या देखिएन। यो चाहिँ सोझै विदेशी बजारहरूमा चाहिँ हामीले लैजान सक्ने देखिन्छ। त्यसबाट यसलाई उत्पादन वृद्धि गर्ने गरिकन कफीलाई चाहिँ व्यवस्थित कफी बगैँचाहरू बनाउने गरिकन र यहाँ कफी सहकारी मार्फत चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कामहरू भइ नै राखेको छ र हामीले कफी अनुसन्धानसँग कोअर्डिनेसन गरेर तपाईँहरूले प्रभावकारी ढङ्गबाट काम गर्नुहोस्। तपाईँहरूको कम्तीमा कफी अनुसन्धान यहाँ हुँदै गर्दाखेरि कम्तीमा 8-10 जना यहाँको चाहिँ यो रुरुक्षेत्र गाउँपालिकाभित्रको किसानहरूले त बगैँचा त बनाउनु पऱ्यो नि, तपाईँहरूलाई देखेर सिक्नु पऱ्यो नि त। त्यस कारणले त्यो कुरामा चाहिँ तपाईँहरूले अलि बढी ध्यान दिनुपर्छ कि यो चाहिँ जनतासँगको यो जुन सम्बन्ध हो यो चाहिँ अलिकति चाहिँ तपाईँहरूले अझै भिजेर अझै राम्रोसँग काम गरेर अगाडि बढ्ने हो कि भन्ने हिसाबले चाहिँ त्यहाँको प्रमुख लगायतका साथीहरूसँग चाहिँ हामीले कुरा गरिरहेका छौँ र कफीलाई पनि प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले आवश्यक व्यवस्था गरेका छौँ। अब त्यसलाई चाहिँ अब पछिल्लो समयमा हामीले अगाडि बढाउनुको लागि त्यहाँ काम गरिरहेका साथीहरू अलिकति चाहिँ कोही कता हुने कोही कता हुने र चाहिँ एकजना असाध्यै त्यो कफीमा चाहिँ मेहनत गर्ने हाम्रो आदरणीय भास्कर गेवालीको निधन पनि भयो, जो चाहिँ उहाँले असाध्यै कफी भनिसके पछाडि भास्कर जस्तो एउटा भाष्य एउटा चाहिँ पहिचान बनाउनु भएको थियो। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भइरहेको छ। यद्यपि हामीले चाहिँ कफीलाई व्यवस्थित गर्ने र कफीलाई अगाडि लैजाने हिसाबले चाहिँ हामीले हाम्रो पालिकाको तर्फबाट हामीले समन्वयको कुरा, सहकार्यको कुरा र यसलाई अगाडि बढाउने कुरामा हाम्रो चाहिँ यथेष्ट ध्यान रहेको कुरा जानकारी गराउन चाहन्छु।
यो आगामी वर्षका लागि ठुल्ठुला बजेट कुन कुनको लागि पर्छ?
आगामी वर्षको लागि चाहिँ हाम्रो ठुल्ठुला बजेट चाहिँ लगभग रुरुक्षेत्र गाउँपालिका चाहिँ गुल्मी जिल्लामा हामी यो जुन हाम्रो स्थानीय तहलाई हस्तान्तरण गरेर आउने योजनाहरू, बजेट, समपूरक विशेष लगायतका योजनाहरूको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ मालिकामा आएको देखिन्छ। करिब चाहिँ 41 करोड, सरी 42 करोड नोटै गरेर राखेको छु, 42 करोड चाहिँ 42 करोड 25 लाख चाहिँ मालिका गाउँपालिकामा आएको छ भने त्यसपछि 41 करोड 56 लाख चाहिँ रुरुक्षेत्र गाउँपालिकामा बजेट चाहिँ आएको छ। त्यस कारणले हाम्रो पोहोरको भन्दा चाहिँ बजेट बढेको छ, बढाइएको छ। अहिले हाम्रो ठुला योजनाको रूपमा चाहिँ सङ्घीय सरकारबाट जे होस् हामीले पालिकाको तर्फबाट जसरी हामीले बहुरूपी गरेका थियौँ, जसरी हामी लागेका थियौँ, त्यो कुरालाई चाहिँ सङ्घीय सरकारले चाहिँ सपोर्ट गरेको देखिन्छ। यहाँको हाम्रो यो बहुवर्षीय योजनाको रूपमा, समपूरक योजनाको रूपमा हामीले टाटिङ रानीबास, टाटिङ उल्लेखला सडकलाई हामीले मागेका थियौँ। त्यसमा हामीले मागे जति नै बजेट प्राप्त भएको छ।
कति पर्यो?
2 करोड प्राप्त भएको छ सङ्घबाट। हाम्रो यहाँको 2 करोडभन्दा 4 करोड हुन्छ। बृहत खानेपानीमा हामीले 90 लाख थियो, हाम्रो त्यो 90 लाख नै प्राप्त भएको छ। त्यो 1.5 करोडको योजना हो। अहिले हामीले हालिसकेपछि त्यो सम्पन्न हुने देखिन्छ। त्यसै गरिकन कृषि पूर्वाधार जो चाहिँ कोल्ड स्टोर निर्माण लामो समयदेखि अल्पत्र रहिराखेको थियो रिडीमा, त्यसलाई हामीले सञ्चालन गर्ने गरिकन चाहिँ हामीले आवश्यक बजेट व्यवस्थापन गरेका छौँ पालिकाको तर्फबाट पनि र हामीले सङ्घबाट पनि यसचोटि चाहिँ 80 लाख बजेट चाहिँ हामीलाई प्राप्त भएको छ र यसलाई हामी अगाडि बढाउनको लागि सहजता पैदा गरेको छ।
कहाँ,
श्रृङ्गेश्वर तपोभूमिमा चाहिँ एकीकृत पर्यटकीय पूर्वाधार निर्माणको लागि चाहिँ 45 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। ऐतिहासिक धार्मिक रुरु क्षेत्रको पूर्वाधार निर्माण रुरु क्षेत्र गापा 1मा चाहिँ 68 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। त्यसै गरिकन सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत पनि हामीलाई बजेट प्राप्त भएको छ। त्यसै गरिकन यो यहाँका सडक सञ्जाललाई अगाडि बढाउने गरिकन यो वादीको सडकलाई हामीले एउटा बासुडी पोखरी चाहिँ तलपट्टि गहिरा सडक छ, त्यसलाई पनि 60 लाख रुपियाँ प्राप्त भएको छ। त्यसै कारण धोबीघाट काउले माथि चाहिँ बङ्गाको लागि चाहिँ बङ्गा कोटको लागि चाहिँ बजेट प्राप्त भएको छ। त्यसै गरिकन चाहिँ यो हाम्रो जुन थाम्की डाँडा ट्री हाउस छ त्यसमा पनि हामीले पैदल मार्ग निर्माण गर्ने र कम्तीमा पनि त्यो चाहिँ एउटा जो पैदल हिसाबले चाहिँ त्यहाँ मान्छे चाहिँ जान एउटा ट्र्याकिङको हिसाबले जान खोज्छ, पैदल यात्रीको लागि पनि हामीले एउटा चाहिँ संरचना निर्माण गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ 50 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। त्यसै गरिकन हाम्रो चाहिँ लिमुवा जाने बाटोको विभिन्न पाटोहरूलाई चाहिँ बनाउने गरिकन पनि आवश्यक बजेट व्यवस्थापन भएको छ। त्यसै गरिकन थोर्गामा पनि हामीले जो चाहिँ भित्री बाटाहरू चाहिँ बनाउनु पर्नेछ त्यो बाटोको लागि पनि आवश्यक बजेट व्यवस्थापन भएको छ। हाम्रो यो गेवा मावि चाहिँ बजारबाट अलिकति तल सारेका छौँ, त्यसको लागि पनि 60 लाख रुपियाँ चाहिँ करिब पहुँच मार्गको रूपमा चाहिँ त्यो प्राप्त भएको छ। त्यसै गरिकन हामीले हाम्रो चाहिँ यहाँको नमुना विद्यालयको रूपमा सञ्चालन गर्ने गरिकन पनि केन्द्रले चाहिँ हामीलाई सशर्त बजेटको रूपमा चाहिँ 1 करोड बजेट चाहिँ हामीलाई आएको छ।
कुन चाहिँ नमुना?
जनबोध माविको लागि खानेपानीहरूको लागि पनि आवश्यक बजेटको चाहिँ व्यवस्था छ। त्यसै गरिकन ऋणमा शब्दाघाट निर्माण गर्ने गरिकन 1 करोड त्यहाँ डिपिआर करिब 11 करोड बराबरको छ, त्यसलाई चाहिँ बहुवर्षीय गराएर अगाडि बढाउन पर्छ भन्ने हिसाबले हामीले माग गरेका थियौँ। त्यसमा चाहिँ 1 करोड बजेट चाहिँ व्यवस्थापन भएको छ। त्यसै गरिकन चाहिँ रिडीमा एकीकृत पूर्वाधार विकास गर्नुपर्छ भन्ने हिसाबले त्यो पुरानो बजार पनि हो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यहाँको खेल मैदान, त्यहाँको तटबन्ध, त्यहाँको पार्क लगायतका कुराहरू बनाउनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ 1 करोड प्राप्त भएको छ। त्यसै गरिकन फलाटे भौडका झोलुङ्गे पुल जो चाहिँ हामीले करिब 500 मिटर बराबरको चाहिँ लामो बनाइदियो भने त्यो हाइवेसँग, मदन भण्डारी हाइवेसँग जोड्न सकिन्छ र साबिकको 3वटा वडालाई चाहिँ सोझै हामीले रिडीको चाहिँ साबिकको 3वटा वडा, 1 नम्बर वडाको अहिलेको हालको 1 नम्बर वडाको चाहिँ पहिलाको साबिकको वडा चाहिँ हामीले 3वटा वडालाई यतापट्टि मदन भण्डारीसँग जोड्न सकिन्छ र त्यसले समग्र त्यहाँको शिक्षा, समग्र त्यहाँको विकास, समग्र त्यहाँको पर्यटनलाई समेत टेवा पुर्याउने हिसाबले चाहिँ हामीले त्यहाँ पुल माग गरेका थियौँ र त्यो पुल चाहिँ सङ्घीय सरकारबाट यसचोटिको बजेटमा चाहिँ सम्बोधन भएको छ।
लामो कुन कुन?
त्यसै गरिकन हामीले यो रातामाटा कफी अनुसन्धान आमपोखरा सडकको लागि पनि करिब चाहिँ 1 करोड 20 लाख चाहिँ बजेट प्राप्त भएको चाहिँ जानकारी आएको छ। त्यसै गरिकन चाहिँ धोबीघाट रिमुवा जो चाहिँ हामीले वडा पहुँच मार्गको रूपमा भनेका छौँ त्यसमा चाहिँ 1.5 करोड प्राप्त भएको छ। अर्को चाहिँ लामपाटा बगाउने जो हाम्रो सत्यवती गाउँपालिका जोड्ने सडक छ त्यसको निम्ति पनि बजेट आएको छ। र अन्य जस्तो पूर्वाधारको सेक्टर, अन्य चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट पनि थुप्रै शीर्षकहरूमा चाहिँ बाटोलाई व्यवस्थित गर्ने गरिकन चाहिँ बजेट परेको छ। म यति भन्न सक्छु कि यसचोटि रुरुक्षेत्र गाउँपालिकामा हामीले सङ्घीय सरकारसँग जे जसरी अब प्रदेशको त बजेट अझै आइसकेको छैन, हामीले माग गरेका थियौँ, त्यो शीर्षकहरूमा चाहिँ सङ्घीय सरकारले चाहिँ यथेष्ट सम्बोधन गरेको चाहिँ हामी सबैले महसुस गरेका छौँ।